नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाको सम्बन्ध चिसिएको वर्ष दिन पुग्न थाल्यो। भन्न त दुवै नेताले सँगसँगै छौँ हुन्छौँ भनिरहे पनि व्यवहारमा अलग अलग हिँडिरहे। भेटघाट हुनै छाड्यो, एउटै कार्यक्रममा सहभागी हुन छोडे। 14औं महाधिवेशनमा बनेको समूह अर्को महाधिवेशन नआउँदै टुटेको चर्चा भयो। चर्चा त केसम्म चल्यो भने अब शेखर र गगन मिल्न सम्भव छैन, दूरी निकै बढिसक्यो, एक ठाउँमा आउने सम्भावना देखिँदैन। यसबीचमा महामन्त्री गगन थापा पार्टी सभापति शेरबहादुर देउवासँग नजिकिएको आकलन पनि गरियो। 15औं महाधिवेशनमा देउवाको समर्थनमा सभापति हुने योजनासहित गगन शेखरसँग टाढिएको भन्ने गाईगुई समेत काङ्ग्रेसभित्र थियो। यस्ता अनेक चर्चा, हल्ला र अड्कलबाजीका बीच एकाएक उनै शेखर र गगन एक ठाउँमा भेटिए। 11 महिनासम्म भेटघाट र छलफल नगरेका दुई नेताहरूको यो भेटले नेपाली काङ्ग्रेसभित्र थप हलचल ल्याएको छ। गत शुक्रबार उनीहरूबीच भएको भेटले अब फेरि आगामी 15औं महाधिवेशनमा गगन र शेखर मिल्ने भए भन्ने चर्चा चल्न थालेको छ। लामो समयपछि भएको भेटले फेरि मिल्छन् कि भन्नेहरूमा केही आशा समेत जागेको देखिन्छ। काङ्ग्रेस एमाले गठबन्धनको सरकार बने यता शेखर सरकारप्रति आक्रामक देखिँदै आएका छन्। गगन भने पहिले जस्तो आक्रामक छैनन्, बरु सरकारलाई सघाउने र सफल बनाउने भूमिकामा देखिए। यद्यपि पछिल्लो समय गगन पनि केपी शर्मा ओली नेतृत्वको सरकारसँग सन्तुष्ट छैनन्। शेखरले सरकार र पार्टी नेतृत्वप्रति गरेकै कटाक्षको स्तरमा गगन नभए पनि सरकारको काम कारबाही प्रभावकारी नभएको विषयमा दुवैको धारणा मिलेको देखिन्छ। यसले पनि दुवै पक्षका नेताहरू अब फेरि यिनीहरू मिल्छन् कि भन्ने अनुमान गरिरहेका छन्। तर लामो संवादहीनता तोडिए पनि अहिले नै दुई बीचको दूरी मेटिने गरी संवाद अगाडि बढिसकेको छैन। महामन्त्री गगन शेखरलाई भेट्न शुक्रबार उहाँकै सम्पर्क कार्यालय पुग्दा अब फेरि उहाँहरू मिलिहाल्नुहुन्छ भन्ने भाष्य मिडिया, सामाजिक सञ्जालदेखि कार्यकर्ताको तहसम्म बनेको देखियो। गगन निकट एक नेता भन्छन्, पार्टीको क्रियाशील सदस्यता अनुशासन समितिको केही प्राविधिक कामका लागि बढीमा 15 मिनट कुराकानी हुने बाहेक अरू राजनीतिक कुरा भएनन्। महामन्त्रीको भूमिका पनि निभाउनु पर्ने भएकाले पार्टीका प्राविधिक काम गर्दा धेरै अर्थ लगाइने गरेको छ। सभापतिसँग पार्टीका कुरा गर्दा उहाँसँग मिल्यो भनेर हल्ला हुन्छ, पार्टीका कामले शेखर दाईसँग कुरा हुँदा यतै आइदियो भनेर अतिरञ्जित पार्ने कोसिस भइरहेको छ। उनी भन्छन्, जिम्मेवार महामन्त्रीले सभापति र नेतासँग छलफल गर्ने विषय सामान्य हो। पहिले पनि शेखरसँग छुट्टिने भनेर छुट्टिएको होइन, अहिले सँगै हिँड्ने गरी केही प्रगति पनि भएको छैन। शेखरका सार्वजनिक अभिव्यक्ति पनि गगनसँग सम्बन्ध नबिग्रिएको भन्ने नै रहँदै आएको छ। तर केही अन्तर्वार्ताहरूमा उनले गगन आफूसँग नभए पनि फरक नपर्ने सन्देश दिन भने छाडेका छैनन्। झन्डै एक वर्षसम्म किन भेटघाट भएन भनेर समेत उनले भन्न सकेका छैनन्। सम्बन्ध सुधारका लागि दुवैले प्रयत्न गरेका छैनन्। यद्यपि दुवै पक्षका नेताहरू शेखर गगन मिल्नुपर्छ भन्नेमा रहेको केन्द्रीय सदस्य डाक्टर गोविन्दराज पोखरेल बताउँछन्। दुवैतिर नेताहरूलाई मिल्न नदिनेहरू सक्रिय रहे पनि मिल्नुपर्छ भन्ने पनि उत्तिकै रहेको उनको भनाइ छ। काङ्ग्रेसमा 18 देखि 80 वर्षका व्यक्ति छन्, किनकि नेताले मात्रै जितेर हुँदैन, चुनावमा पार्टीले पनि जित्नुपर्छ। काङ्ग्रेसमा एउटा पुस्ता माओवादीको द्वन्द्वमा दुःख झेलेर आएको छ। 2062-63 सालको आन्दोलन झेलेर नयाँ पुस्ता आएको छ, दुःख गरेको पुस्ता बाँकी छ। पोखरेल भन्छन्, यसैले युवाले मात्रै चलाउनुपर्छ भन्ने नाराले काम गर्दैन। पछिल्लो समय पार्टीमा पैसा गुन्डा सबै भित्रिए, बाहुबलीको जस्तो राजनीति भयो। यसैले यो विकृत अन्त्य गर्न एकपटकका लागि शेखर गगन मिल्नुपर्छ भन्ने मत पनि बलियो छ। उनले थपे, शेखर कोइराला विरासतको परिवार पनि हो। उहाँ अहिलेसम्म कुनै दाग नलागेको क्लिन नेता हुनुहुन्छ। सुशासनको मुद्दा शेखर र गगनले उठाएपछि मात्रै जनताले पत्याउँछन्। यसैले दुवै मिल्नुपर्छ। 15औं महाधिवेशनमा शेखरजीलाई सभापति बनाउँदा पार्टी बलियो हुन्छ अनि भविष्यको पुँजी गगन थापा दुईपटक सभापति बन्न सक्नुहुन्छ। एक्ला एक्लै जाँदा पार्टीका नेता जित्लान्, तर भोलि आम चुनाव र जनताको मन जित्न शेखर गगन मिल्नुपर्छ भन्नेमा नेताहरू छन्। 14औं महाधिवेशनमा दुवैजना एउटै टिमबाट लडे। शेखर सभापतिमा पराजित भए, गगनले महामन्त्री जिते। 2078 मङ्सिरमा शेखर हारे पनि केही समय दुवैको सम्बन्ध राम्रै थियो। तर संसदीय दलमा पराजित र मन्त्रीमा नाम पठाउने जस्ता विषय बल्झिँदै जाँदा दुवै नेताबीचको भेट पातलिँदै गयो, जसले पछिल्लो एक वर्ष यता दुई बीच भेटघाटको वातावरण समेत बनेन। शेखरले समूहको बैठक पनि डाकेका छैनन्। गगनको भरपाईका लागि देउबा पक्षका एमपी साउद बालकृष्ण खाँडदेखि मोहनबहादुर बस्नेतसम्मलाई तान्न खोज्दैछन्। फेरि एकपटक सभापतिमा उठ्ने गरी शेखर तयारीमा छन्। शेखरले अघिल्लो पटक नै एकपटकका लागि भनेर लडेको दावी गर्दै गगनले पनि अब आफै अगाडि बढ्ने बताउँदै आएका छन्। यसैले दुवै प्रतिस्पर्धी जस्तो देखिँदा टाढिने अवस्थामा पुगेका हुन्।
गगन पक्षधर नेता भने शेखर पक्षले दबाव महसुस गरेको बताउँछन्। उहाँहरू शेखर गगन मिल्नुपर्छ भन्ने न्यारेटिभ बनाउँदै हिँड्नु भएको छ, तर संसदीय दलको चुनावदेखि नै उहाँहरूले दिएको धोकापछि आजको स्थिति आएको हो। उहाँहरूको टिमले दबाव महसुस गरेपछि मिल्नुपर्छ भन्दै आउनु भएको हो। गगन निकटका एक नेता भन्छन्, महामन्त्रीजी पार्टी कामको सिलसिलामा पनि देशभर दौडिनु भएको छ, तर उहाँहरूले महाधिवेशनको लागि हिँड्यो भनेर गलत भाष्य बनाउँदै आउनु भएको छ। यसैले नजिकिएर कुरा गर्ने परिस्थिति बनेको छैन। सार्वजनिक रूपमा नभने पनि गगनले 15औं महाधिवेशनमा सभापतिमा दावेदारी पेश गर्ने तयारी गरिसकेका छन्। उहाँको अहिलेको दौडधुप पार्टी कार्यकारी भूमिका रहने महामन्त्री पदको हो। पार्टीकै काममा उहाँ देशभर पुग्दै हुनुहुन्छ। सदस्यता व्यवस्थापनदेखि महाधिवेशनको तयारीमा गर्नुपर्ने कामका लागि उहाँको ध्यान केन्द्रित छ। थापा निकट नेता भन्छन्, 15औं महाधिवेशनमा म सभापतिको उम्मेद्वार हो, अरू को हो थाहा छैन भन्ने उहाँको कुरा छ। उहाँले सभापतिको एउटा दावेदार हो भनेपछि शेखर टिमले प्रेसर फिल गरेको छ। तर शेखर पक्षका अर्का एक नेता राजनीतिक जीवन बाँकी भएका नेता गगनका लागि सँगै हिँड्नु बढी लाभदायक भएको बताउँछन्। संसदीय दलको चुनावमा भएको सहमति अनुसार एकजुट भएर जाँदा गगनजीका लागि फाइदा हुने देखिन्छ, किनकि शेखर दाईलाई 15औंमा समर्थन गरेपछि 16औंमा र 17औंमा म सभापति बन्छु भनेर भन्न सक्नुहुन्छ, ती नेता भन्छन्। यसैले एकपटक उपसभापति लड्ने अनि 16औंमा 55 वर्षको उमेरमा पहिलो पटक र 60 वर्ष हाराहारीमा दोस्रो पटक सभापति बन्नुहुन्छ। मिलेर जाँदाको अवसरलाई उहाँले पनि ख्याल गर्नुहुन्छ भन्नेमा हामी छौँ। काङ्ग्रेसमा अहिले देखिने गरी संस्थापन र इतरका रूपमा शेखर समूह सबैभन्दा बलियो गुट हो। यी दुई गुटबाट नै प्रमुख प्रतिस्पर्धा हुने देखिन्छ। गगनले अहिलेसम्म लोकप्रिय युवा नेताको बलमा सभापतिमा भिड्ने तयारी गरेका छन्, तर शेखर पक्षले गगनको यो रणनीतिलाई 13औं महाधिवेशनको प्रतिस्पर्धासँग तुलना गरेर हेरेको छ। गगनजीको पार्टीभित्र र बाहिर उत्तिकै लोकप्रियता छ। उहाँ सबैतिर ताली खाने नेतामा पर्नुहुन्छ, तर पनि एउटा कुरा के हो भने काङ्ग्रेसको इतिहासले लोकप्रियतासँगै समूहको राजनीति कति बलियो हुन्छ भन्ने उहाँले भोग्नु भएको छ। 13औं महाधिवेशनमा पनि उहाँ लोकप्रिय हुनुहुन्थ्यो, तर ठूलो समूह नभएपछि पराजित हुनुभयो। शिखर पक्षका एक नेता भन्छन्, 14औंमा ठूलो समूह भएपछि उहाँलाई महामन्त्री जित्न कठिन परेन। अब फेरि ठूलो समूह बिना सभापतिमा उठे उहाँले चुनावलाई दोस्रो चरणमा धकेल्ने मात्रै हो, यसैले यो जोखिमपूर्ण हुन्छ। अर्कातिर पार्टी संस्थापन पक्षबाट सभापतिका लागि डाक्टर शशाङ्क कोइराला, कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह र पूर्णबहादुर खड्का लगायत मुख्य दावेदार छन्। सिनियर नेता दावेदार भएकाले थापालाई सो समूहले सभापतिको उम्मेद्वार बनाउने स्थिति पनि छैन। बलियो संस्थापनलाई देखाएर शेखर पक्षले गगनलाई फेरि आफूसँगै हिँडाउने इच्छा राखेको छ, तर गगन पक्ष शेखरको यो अपेक्षालाई मान्न तयार छैन। कार्यकर्ता तहमा मेहनत गर्ने र सभापतिमा जो उठे पनि पराजित गरेर छोड्ने सङ्कल्प गगनले लिएको उनी निकटहरू बताउँछन्। महामन्त्रीजी अब रोकिनु हुँदैन भन्ने लाग्छ। गगन निकटका एक केन्द्रीय सदस्य भन्छन्, केही नेता मिलाउन लाग्नु भएको होला, तर यो आफूलाई सेफ साइडमा राख्ने उहाँको रणनीति मात्रै हो। 15औं महाधिवेशनबाट सभापति हुने दाउमा रहेका दुवै नेता एक ठाउँमा उभिन्छन् या छुट्टिएरै भिड्छन्, त्यो भने आउँदो महाधिवेशनमा नै थाहा हुनेछ। तर 11 महिना लामो संवादहीनता तोडेर शेखर र गगनको पछिल्लो भेटलाई भने अनेक कोणबाट चर्चा भइरहेको छ।